नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। प्रविधिमा हामीलाई विभोर अधिकारीज्यूले साथ दिँदै हुनुहुन्छ। म प्रस्तोता तुलसी भारद्वाज निरौला उपस्थित छु। सामान्यतया शुक्रबार अनि शनिबारको कार्यक्रम हाम्रो कार्यक्रम रहन्छ, नियमित कार्यक्रम रहन्छ। र आज हामी शिक्षासँग जोडिएर, शिक्षा हो के, ज्ञान बुद्धि विवेक लिने दिमागमा र समाजलाई बुझ्ने, समाजलाई बुझाउने, नबुझेकोलाई बुझाउने भन्ने अर्थ हो। ज्ञान शिक्षाको परापूर्वकालदेखि यसरी नै चलिआएको छ र पहिला पहिला अध्ययन गर्नका लागि गुरुका घरमा गएर गुरुको सेवा गरेर र दाउरा काटेर वा गाईबस्तुको सेवा गरेर अथवा प्रकृतिको सेवा गरेर निशुल्क रूपमा पढ्न पाइन्थ्यो। अहिले त्यो पाइँदैन। शुल्क तिरेर पनि अलिअलि होइन नि, मैले पढिसक्दाखेरि 1 करोडभन्दा बढी खर्च भयो नभए अथवा होइन सुरुदेखि जोड्ने हो भने कति खर्च भयो भनेर निस्किन्छ। त्यत्रो खर्च गरेर पढेपछि त कमाउनु पर्यो नि, लगानी त उठाउनु पर्यो नि। यो शिक्षा व्यापार भयो। यतिमा किनेको शिक्षा अब कतिमा बेच्ने? किनेको शिक्षा त बेच्नु पर्यो, अब बेच्नका लागि नाफा खानु पर्यो। अब नाफा कति खाने भन्ने कुरा त व्यापारिक अर्थ रहेका कारणले गर्दा यसमा अलिकति विचलन आयो। शाश्वत शिक्षाको अर्थ के हो र अहिले बजारमा भइरहेको अवस्था कस्तो छ भन्ने कुरा एउटा रहन्छ। तर अब फेरि संसार हो, संसारमा रहेपछि यो संसारको नियमलाई त मान्नै पर्यो। त्यस अर्थमा तपाईँ हामीले लिने शिक्षाले काम दिन्छ कि दिँदैन, किनभने सबैजनाको पढेको शिक्षाले काम दिइरहेको अवस्था त छैन। डिप्रेसन भयो अरे, काम गरे अरे, पैसा पाएन अरे, जागिर पाएन अरे, मन लागेन अरे, काम छोडिदियो अरे, हुन्छ नि। एकातिर पढ्यो अरे अर्कातिर काम गर्न थाल्यो अरे, काममा पनि जस्तो धेरै पढ्यो अरे, पढ्दा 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 धेरै पढ्यो अरे, ठिस भयो अरे भन्ने चलन छ होइन। अनि ब्याङ्क लुट्यो अरे, अपहरण गर्यो अरे, नपढेको मान्छेले गोठालाले अपहरण गर्छ, ब्याङ्क लुट्छ? पढेकोले हो नि ब्याङ्क लुट्ने पनि। देश सत्यानाश बनायो अरे होइन, नेतागिरी गरेर होइन, बिगारो अरे, भ्रष्टाचार गर्यो अरे, नपढेकाले गर्छ त्यस्तो? पढेकाले गर्ने हो। बिगार पनि पढेकाले गर्ने हो र राम्रो काम पनि हो पढेकाले गर्ने हो, पढेकाले अरूलाई अराउने हो। यसका बारेमा केही केही हामीले जानेसम्म बुझेसम्म कस्तो अवस्था रहँदाखेरि आफ्नो दिमागलाई कुत्सित ठाउँमा प्रयोग गर्छ व्यक्तिले, कस्तो अवस्था रहँदाखेरि त्यो आफ्नो पढेको ज्ञान बुद्धि विवेकलाई समाजमा छर्छ र समाजमा अगाडि बढाउँछ भन्ने कुरा आज हामी राख्ने प्रयास गर्दैछौँ। जन्ममिति, जन्म समय, जन्मस्थान यी कुरा आधिकारिक रूपमा बताउनु भयो भने हामी तपाईँका बारेमा केही केही ज्योतिषशास्त्रसँग जोडिएर कुराकानीमा जोडिन्छौँ। कोही मित्र टेलिफोनमा आउनुभएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
नमस्कार गुरु।
कहाँबाट अहिले?
अहिले काठमाडौँबाट गुरु।
अहिले कसको बारेमा?
आफ्नै बाटोमा गुरु।
जन्ममिति
53 साल
2053 साल अनि
असार 5 गते
असार महिनाको 5 गते, जन्म समय
बेलुकाको 8:05।
बेलुकाको 8:05 भन्नुभयो।
हजुर।
अनि जन्मिएको जिल्ला
काभ्रे पलाञ्चोक।
काभ्रे पलाञ्चोक। काभ्रे पलाञ्चोक, ल ठिक छ। अब आउँदैछ बुधबारको दिनमा साँझ रहेछ नि, बुधबार रहेछ, ल ठिक छ।
हजुर सर।
अब 2053 साल असार महिनाको 5 गते बेलुकाको भयो। कर्कट राशिको ड अथवा डा, यही नाम हेर्नुहुन्थ्यो,
हजुर गुरु।
डम्बर कुमारी, यस्तै यस्तै नाम आउँछ। जिज्ञासा के छन्?
मेरो विदेश यात्रा कस्तो हुन्छ गुरु, अनि नेपालमा के काम गर्दा राम्रो होला, वैवाहिक जीवन चाहिँ कस्तो रहन्छ, त्यो समग्रमा भनिदिनु न गुरु।
हुन्छ, सुन्दै गर्नुहोला, हामी कुराकानी जोड्छौँ। शिक्षा, तपाईँले फोन राख्नुभयो, राखिसक्नुभयो। शिक्षामा विद्यामा अलिकति कमजोरी भयो। विद्याको मालिक ग्रह मङ्गल ग्रह गएर रोग भन्ने कोठामा गएर बसेको छ। त्यस अर्थमा विद्यामा केही बाधा व्यवधान भयो, अगाडि बढ्न सकिएन, रोकियो, विषय परिवर्तन भयो, के भयो, यो रोकियो, शिक्षा रोकियो। यो एउटा कुरा। पहिलो कुरा, शिक्षा विकारे सकल विकार, शिक्षा बिग्रियो भने सबै कुरा बिग्रियो है भन्ने कुरा राख्दछ शास्त्रले। अब पहिलो कुरा यहाँ आयो। अर्को कुरा तपाईँको सप्तमेश भन्ने ग्रह बुध ग्रह त्यही शत्रु रोग भन्ने कोठामा गएर बसेको छ शुक्रसँग।
यसले अलिकति केही केही दाम्पत्य जीवनमा त्यति राम्रो उत्कृष्ट किसिमको तपाईँको जीवन दाम्पत्य जीवन होइन र साह्रै खराब एकदम निकृष्ट एकदम खतम पनि होइन, मध्यम मध्यम किसिमको बिहान बेलुका बिहान दिउँसो बेलुका 3 टाइम होइन, श्रीमान श्रीमती टाकटाक टुकटुक पर्दै गर्ने, के गर्ने कसो गर्ने हुँदै गर्ने यस्तो अवस्था रहन्छ दाम्पत्य जीवनमा। विदेश यात्राको कुराकानी राख्नुभएको छ। विदेश भन्ने कोठाको मालिक ग्रह मङ्गल ग्रह रोग भन्ने कोठामा गएर बसेको छ। यसले अलिकति विदेशमा गएपछि रोग पो निम्त्याउँछ कि भन्ने सङ्केत चाहिँ गर्दो रहेछ। एउटा कुरा राम्रो कुरा चाहिँ लग्नेशे लग्नगे हृष्ट पुष्टाङ्गश्च पराक्रमी, तपाईँको चिनाका लागि शास्त्रले यसरी बताउँदैछ। मनस्वी चाति चपलो द्विभार्या परगो पिच, यसरी पनि बतायो। लग्नेश ग्रह बृहस्पति तपाईँको लग्नमै बसेका कारणले गर्दा हृष्टपुष्ट शरीर हुन्छ, पराक्रमी हुन्छ, महत्वाकांक्षी हुन्छ, अति अलि चञ्चल हुन्छ, दुई पत्नी वा पतिले युक्त हुन सक्छ भनेर यो कुराकानी राखेको छ शास्त्रले। यो कुरालाई अलिकति विचार गर्नुहोला। यी कुरा रहे समग्रतामा। अहिले हामीले बनाउने चिना यस किसिमको हुन्छ। यसमा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गर्छौँ हामी, दशा अन्तर्दशा पनि राख्ने प्रयास गर्छौँ। अहिले भर्खरै चलेको दशा चाहिँ तपाईँका लागि कस्तो छ यो हेर्ने प्रयास गऱ्यौँ है त। अहिले भर्खरै हिजो आज अब गुरु महादशामा शनि अन्तर्दशा सकिएछ पहिल्यै। अब अहिले चल्दै रहेछ केतु महादशामा शनि अन्तर्दशा चल्दैछ। केतुमा शनि चाहिँ 79 सालको अहिले आउँदै गरेको साउन महिनाको 13 गतेसम्म केतु महादशामा शनि अन्तर्दशा चल्दा हुन्छ के गर्नुपर्छ के शास्त्रले कसरी बताउँछ त्यो कुरा हेर्ने प्रयास गर्यौँ। र केतुमा शनि, केतु यो धुवासे धुवासे रङको ग्रह हो, शनि कालो कालो रङको ग्रह हो। भनेपछि यो धुवासे रङ र कालो रङ हुर्काउने, बढाउने, सेवा गर्ने त्यस्ता चिजहरू, केही चिज कसैलाई गरिब दुखीलाई खाना दिने, शनिबारको दिनमा पिपलको बोटमा पानी चढाउने, अनि कालो जन्तुहरू, कालो कुकुर, कालो बिरालो, कालो काग, कालो गाई, कुनै पनि कालो जन्तुहरूलाई केही खानेकुरा खान दिनुभयो भने शनि ग्रहले चाहिँ बिस्तारै बिस्तारै काम गर्ने भन्ने हुन्छ। शनै शनै गन्तव्यम, बिस्तारै बिस्तारै हिँड्ने ग्रह भएका कारणले गर्दा यो ग्रहको नामै शनि हो। यस अर्थमा तपाईँका लागि यो उपायहरू अपनाउनु एउटा कुरा। अब शास्त्रले बताएको चाहिँ मनोभयम मनस्तापम स्वबन्धु जनविग्रहम देशत्यागमवाप्नोति शनौ केतु दशान्तरे। यसले बताएछ देशत्याग भनेर बताएछ अहिलेका लागि तपाईँका लागि। केतुको दशामा शनिको अन्तर्दशा परेको छ भने मनमा चाहिँ डर हुन्छ अरे, भय हुन्छ अरे, त्यसै जलन हुन्छ, उकुस मुकुस हुन्छ मनमा, आफ्नै परिवारसित शत्रुता हुन्छ, तर देश छाडी जानुपर्ने हुन्छ पनि भनौँ है। कसो कसो नराम्रो बताउँदै बताउँदै विदेशको यात्राको योग चाहिँ बतायो। अहिले प्रयास गर्नुहोला। प्रयास गर्दा केही केही भगवान्लाई सम्झिने, हे भगवान् नराम्रो नहोस्, आफूले आफूले जानेसम्म बुझेसम्म भगवान्लाई सम्झिने हो होइन। तद्दोष परिहारार्थम, अहिले कुनै सानातिना दोषहरू देखिन्छन् भने त्यो दोष हटाउनका लागि तिल होमम च कारयत, तिलको हवन गरेर जानु, पूजापाठ गरेर जानु, भगवान्लाई सम्झेर जानु, हे भगवान् नराम्रो नहोस् भनेर जानु। कृष्णाम गाम भैँसीम दद्यात, कालो गाई र कालो भैँसी, अघि पनि हामीले कालोको कुराकानी गरेका थियौँ नि, कालो गाई र भैँसीलाई खानेकुरा खान दिनु अरे। आयु आरोग्य वृद्धय, आयु पनि बढ्दछ आरोग्यता पनि बढ्दछ भनेर बृहत पाराशर होरा शास्त्रको 60 अध्यायको 68 श्लोकले तपाईँका लागि आधिकारिक रूपमा उपचार पद्धति बताएको छ। त्यो आधिकारिक उपचार पद्धति अवलम्बन गर्न सक्नुहुन्छ। यति कुराकानी जोड्यौँ। अब हामीलाई अर्को मित्र टेलिफोनमा आउनुभन्दा अगाडि व्यावसायिक सन्देशमा जानुपर्छ भन्ने सङ्केत आएको छ र आज हामी शिक्षाको कुरा प्रयोग, शिक्षा भन्ने कोठा पाँचौँ कोठा, पञ्चम भाव भनिन्छ। पाँचौँ कोठामा ग्रहहरूको अवस्थितिमा सकारात्मक ग्रहहरू बृहस्पति, चन्द्रमा, शुक्र, बुध यी ग्रहहरू रहेका छन् भने व्यक्तिले सकारात्मक काम मात्रै सोच्दछ, नकारात्मक कुरा उसलाई आउँदै आउँदैन, जीवनमा कहिल्यै आउँदैन, सही काम मात्रै गरौँ भन्ने मात्रै नै आउँछ। अनि अन्य जस्तो मङ्गल, सूर्य, शनि यिनीहरूले व्यवस्थापन गरेका छन् भने मध्यम मध्यम किसिमको अलिअलि चटपट्ट अलिअलि नाफा नोक्सान यसो विचार गर्ने भन्ने हुन्छ। तर राहु र केतु अनि शत्रु ग्रहहरूको व्यवस्थापन कर्ममा, खराब ग्रहहरूको व्यवस्थापन आयमा भयो भने चोरी, डकैती, भ्रष्टाचार गर्ने मानसिकता जाग्छ। पढ्ने त्यही एउटै पुस्तक हो, एउटै कक्षामा पढेका हुन्छन् होइन। पुलिसको ठुलो व्यक्तित्व पनि त्यही पढ्छ, डाका अनि पनि त्यही साथी हुन्छ, आफ्नै साथी हुन्छ, आफ्नै साथीलाई गएर पक्रिनु पर्ने हुन्छ अनि त्यसैलाई लगेर जेलमा कोच्नु पर्ने हुन्छ। पढेको त्यही एउटै कक्षामा ओल्लो बेन्च र पल्लो बेन्चमा पढेको हो, एउटै सरले पढाएको हो, कहाँबाट आयो यस्तो अलग अलग सोच, अलग अलग दिमाग, अलग अलग काम। त्यसर्थमा यो ग्रहको यो दुष्प्रभावलाई पनि व्यवस्थापन गर्न सक्ने, शुभ गुणलाई पनि जागृत गर्न सक्ने विधि उपाय पनि रहेको छ। त्यसका बारेमा हामी कुराकानी जोड्छौँ। छोटो व्यावसायिक सन्देश। रेडियो अन्नपूर्णा नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ। सिमरिक एयर हेलिकप्टर पार्टीले प्रायोजन गरेको कार्यक्रममा अहिलेका लागि छोटो व्यावसायिक सन्देश।
साधना र विधि।
कुलको बिँडो थाम्ने अथवा कुलको रक्षक वा कुल दीपक एउटा शब्द हुन्छ भने अर्को कुलको नाक काटो, कुलमै बदनाम गरायो यो पुस्ताले, यो व्यक्तिले, यो छोरोले, यो छोरीले, यसरी भन्ने गरिन्छ। अब यो कुलको दीपक हुनका लागि पनि तपाईँ हामीले जानेको शिक्षाको सही प्रयोग, सकारात्मक प्रयोग गर्नुपर्छ भने कुलको नाक काट्ने, कुलकै सत्यानाश गरायो, हाम्रो कुलमा अहिलेसम्म यस्तो खराब अवस्था कुनै थिएन होइन। रिह्याब सेन्टरमा लगेर अथवा त्यो के भन्छ त्यो प्रतिस्थापन, नराम्रो ठाउँमा नराम्रो कुलतमा लागेर त्यसको नराम्रो कुलतलाई हटाउनका लागि राख्नुपर्ने स्थान रिह्याब सेन्टरमा लगेर राख्नुपर्ने स्थिति थिएन, अथवा अत्यन्त जिद्दी रह्यो अथवा नराम्रो रह्यो, अथवा दुईटै कुरा। राम्रोको प्रगति उन्नति गराउनका लागि पनि शिक्षाको सही प्रयोग हुनु पर्यो। नराम्रोको अलिकति विशिष्ट किसिमको नराम्रो, विशिष्ट किसिमको नाक काटो, विशिष्ट किसिमको कुलकै क्षति गरायो भने पनि उसले पढेको शिक्षाको दुरुपयोग गर्यो भने हुन्छ। अब यो दुईटै कुराको व्यवस्थापनका लागि कुल देवी अनि देवता आफ्नो आफ्नो हुन्छ। साधना अनि विधिमा जोडिँदैछौँ हामी। कुल देवी अनि देवताको पितृको श्राद्ध, कुल देवी देवताको पूजापाठ मस्ट मान्नु होला कसैले होइन। पहराकी सिंह देवी, जलकन्या जालपा मान्नु होला, टेढी मस्ट मान्नु होला, बाह्र मस्ट मान्नु होला। यी चिजहरू कतै किताबमा खोज्दाखेरि चाहिँ भेटिँदैनन्। कुलका देवताहरूको नाम आफ्ना आफ्नै ढङ्गमा हुन्छन्। 49 वायु होइन, अनि सिकारी, अनि यासोकिनी बुढी बजु होइन, यस्तो किसिमको कस्तो कस्तो नाम हुन्छ, कहीँ कतै भेटिँदैन। यो कुल देवताको पूजा पाठ तपाईँले निरन्तर रूपमा नित्य पूजा गर्दाखेरि गर्नुभयो भने सन्तान सन्तति राम्रा हुन्छन्। एउटा कुरा विशेष विचार गर्नुपर्ने कुरा साधना अनि विधि अन्तर्गतमा हेर्ने हो भने सकारात्मक ढङ्गमा तपाईँले पढेको ज्ञान बुद्धि विवेक सकारात्मक ढङ्गमा काम गर्नुभयो भने तपाईँका छोरा नाति पनातिले झाँगिँदै जाने अवस्था अथवा बढी प्रगति गर्दै जाने अवस्था, तपाईँको आफ्नो स्थितिभन्दा जब छोरा नातिले बढी प्रगति गरे भने तपाईँले सम्झिनुहोस् कि राम्रो काम गर्नुभयो वा तपाईँका पिताश्रीले राम्रो काम गर्नुभयो अनि तपाईँकोमा झाँगिएर आयो, अब तल पनि झाँगिएर गयो, रुख बिरुवा झाँगिएर गए जस्तो, प्रगति उन्नति गरेर गए जस्तो बढी प्रगति गर्दैछन् सन्तानले भने बुवा आमालाई हरेक व्यक्तिलाई गर्व नै रहन्छ। बुवा आमा जस्तो त्यस्तो ईर्ष्यालु हुँदैन। ओहो मभन्दा धेरै पढो छोरोले, मैले भन्दा धेरै कमायो छोरोले, कमाउने पनि सकारात्मक ढङ्गमा कमायो भने चाहिँ राम्रो लाग्छ। तर भ्रष्टाचार गर्न थाल्यो, चोरो डकैती हाल्यो भने चाहिँ बुवाले राम्रो मान्नुहुन्न हो। उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो भने चाहिँ खुसी हुनुहुन्छ, ओहो मेरो छोरोले हान्न चाहिँ करोड 70 करोड भन्नुहुन्छ होइन। तर बुवा आमा खुसी हुनुहुन्न तपाईँले चोर्न थाल्नुभयो भने। अब तपाईँको सन्तान दरसन्तानमा खिनौटो हुन थाल्यो, दोस्रो पुस्ता तेस्रो पुस्ता जाँदा सकिन्छ। अन्यायम आर्जितम वित्तम दश वर्षाणि तिष्ठति प्राप्तेषु एकादश वर्षे समूलस्य विनश्यति। तपाईँको आफ्नो मूलसहित जान्छ, कहाँ के भएर जान्छ थाहा हुँदैन, पहिरोले लान्छ कि दुर्घटना परेर जान्छ कि के के हुन्छ, हार्ट एट्याक भएर जान्छ कि चिप्लिन्छ कि थाहा हुँदैन। त्यस अर्थमा सन्तान सन्तति चाहिँ जागृत हुँदैछन्, फैलिँदैछन् अनि झाँगिँदैछन्, बढीभन्दा बढी प्रगति गर्दैछन् तपाईँ आफूले भने सम्झनुहोस् तपाईँले जीवनमा ठिक काम गर्नुभयो होइन। हतार गरेर आफू चाहिँ ह्वात्त ह्वात्त बढाउन खोज्नुभयो, दुष्प्रयोग गर्नुभयो शिक्षाको, पितृको, कुलदेवताको आशीर्वाद रहेन भने तपाईँमा त आयो होला केही केही चोरेर ठगेर होइन, डाकै हालेर आयो होला, के के न के के थुपार्ने जस्तो लाग्छ होला। यो एक दाउमा एक रातमा क्यासिनोमा लगेर झ्याममा हानिदिन्छ, सक्यो, भोलिपल्ट खाली हात सन्तान सन्ततिमा। त्यस अर्थमा झाँगिने क्रमका लागि कुलदेवता पितृदेवतालाई सम्झिँदै पितृले गरेको काम, कुलदेवताले गरेको काम, सकारात्मक अवस्थाको प्रयोग गर्न सकियो भने राम्रो हुन्छ। यसमा फेरि यदि ज्योतिष शास्त्रको मूल सिद्धान्तको आधारमा यो कुण्डलीमा भाग्य, कर्म अनि धर्म भन्ने कोठामा विकृत किसिमका ग्रहहरू छन् भने विकृत काम गर्ने, चोरी हाल्ने, डाका हाल्ने, भ्रष्टाचार गर्ने, के गर्ने, अनि यो ठाउँमा चाहिँ राम्रा ग्रहहरू बृहस्पति, शुक्र, चन्द्रमा छन् भने चाहिँ राम्रो काम गर्ने, खानालाई चामल खाने हो, मुसेर खाने होइन, त्यसमा नुन हालेर खाने कि गुन्द्रुक पकाएर खाने कि साग हाल्ने कि अथवा अर्को अझै के के मसला हाल्ने भन्ने कुरा चाहिँ खानाका लागि चामलै हो। जतिसुकै कमाए पनि सुन घोलेर, हिरा घोलेर, के के घोलेर खान मिल्दैन। जतिसुकै धनी भए पनि, जतिसुकै विद्वान भए पनि त्यस अर्थमा त्यो बसेको ग्रहले चाहिँ कस्तो खाने, कस्तो घरमा बस्ने भन्ने निर्धारण गर्दो रहेछ। त्यस अर्थमा कुलदेवताको, पितृदेवताको सम्झिनुपर्छ, सकारात्मक सोच चिन्तन बसोस् र पुस्तान्तरण हुँदाखेरि राम्रो झाँगिँदै जाओस् भन्ने यो विधि हो, यो साधना हो, गर्नुहोला घरमा। हामीलाई टेलिफोनमा आफ्नो आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। 01 47 20 994 हाम्रो स्टुडियोको टेलिफोन नम्बर। हामी शिक्षाको कसरी प्रयोग गर्ने भन्ने कुरा यो एसईई को माहौलमा बच्चा बच्चीलाई धेरै पढ, धेरै कमाऊ, धेरै छिटो पढ, त्यसले यसो गरो, उसले यसो गरो, त्यसले घर बनायो होइन, त्यसले जागिर खाएर गाडी किनो, छिटो गर भन्न थाल्नुभयो भने छोराछोरीले नचोरेर के गर्नु, चोर छिटो चोर, भ्रष्टाचार गर भनेर बाबुआमाले उक्स्याएको न हो। त्यो सबै राम्रो काम गर बाबु, खान पाइयोस् नपाइयोस् ठिक छ, मैले जोडेको अलिअलि छ वा के छ होइन, काम चाहिँ राम्रो गर भनेर सिकाउने हो। शिक्षाको सही प्रयोग भयो भने झाँगिन्छन्। नाति पनि आउनेवाला छ नि त, पनाति पनि आउनेवाला छ नि त, छोरालाई छोरीलाई मात्रै उक्साएर हुँदैन नि चोर्न, डाका हाल्न। त्यस अर्थमा यो सकारात्मक कुराकानी छर्यौँ र कार्यक्रम ज्योतिष विज्ञानमा हामी ज्योतिषका कुरालाई विज्ञान सम्मत तरिकाले राख्ने प्रयास गर्छौँ र विद्याको सही प्रयोग मान्छेले गर्छ गर्दैन, कसरी गर्नुपर्छ, ज्योतिषशास्त्रले के भन्छ, सकारात्मक ग्रहको अवस्था र विषय छान्ने क्रममा बुवा आमाले छोराछोरीलाई कति फोर्स गर्ने नगर्ने भन्ने कुरासँग जोडिन्छ। मनै नपर्ने विषयमा बल गरेर हुँदैन होइन, यही पढ भनेर हुँदैन। त्यस अर्थमा ग्रहको अवस्थाले गर्दा लामो समयसम्म, दीर्घकालसम्म त्यो विषय किन 7 वर्ष, 10 वर्ष, 15 वर्ष, कति वर्ष लाग्छ पढ्नलाई, बिस्तारै पढ्नलाई, कहिलेकाहीँ ब्याक पेपर लागेर झन् धेरै वर्ष लाग्न सक्छ। पढिसकेर काम गर्न मन पराउने हुनुपर्छ। त्यस अर्थमा ग्रहको सकारात्मक अवस्था बन्यो भने लामो समयसम्म त्यो विषय पढिरहन र त्यो विषयमा काम गर्न मन लाग्छ, अन्यथा बिचमै छोडौँ छोडौँ जस्तो लाग्छ, बिचमै म सक्दिनँ जस्तो लाग्छ। त्यस अर्थमा विषय छान्ने क्रममा अत्यन्त सावधानी अपनाउनु होला। साथीभाइसँग सोध्ने, ज्योतिष गुरुसँग सोध्ने अथवा परामर्श लिने भन्ने कुराकानी रहन्छ। कोही मित्र टेलिफोनमा, जय होस्, नमस्कार।
गुरु नमस्कार।
कुन ठाउँबाट,
म गोकर्णबाट।
अहिले कसको बारेमा,
आफ्नै बारेमा हजुर।
जन्ममिति
2056 साल 6 महिना 29 गते।
6 6 महिना अनि 29 गते शनिबार पर्दो रहेछ। जन्म समय
बेलुकीको 8 बजे।
बेलुकाको 8 बजे। जन्मिएको जिल्ला
काभ्रे पलाञ्चोक।
काभ्रे पलाञ्चोक, बेलुकाको 8 बजे। ल ठिक छ। 56 साल असोज महिना 29 गते शनिबारको दिन बेलुका साँझमा 8 बजी काभ्रे पलाञ्चोकमा धर्मेन्द्र धनुराशि, यस्तै नाम हो।
हजुर।
ठिक छ। पढाइ शिक्षाको मालिक ग्रह बुध ग्रह गएर त्यही रोग भन्ने कोठामा बसेको रहेछ। ठिकै छ, मध्यम मध्यम किसिमको शिक्षा हो। अल्छी, तपाईँ अल्छी नै मान्छे हो। समग्रतामा अरू सबै कुरामा के कुरा सोध्नु पर्नेछ?
हजुर, मेरो शिक्षा, स्वास्थ्य अनि रोजगारी सबै अनि ग्रह दशा मिलाएर भनिदिनु होला।
ल सुन्दै गर्नुहोला। जय होस्, नमस्कार। अब तपाईँको चिनामा एउटा एउटा विषय परिवर्तन हुने भन्ने चाहिँ गर्दछ। आज हामी शिक्षामा जोडिएर कुराकानी गर्ने भएका कारणले गर्दा यो कुराकानी जोड्यौँ र सँगसँगै स्वास्थ्य पनि त्यत्रो खराब होइन। स्वास्थ्यको मालिक ग्रह शुक्र ग्रह हो। शुक्र ग्रह घर सुखमा, कर्ममा अथवा आमाको कोठामा अथवा वाहन सवारी साधन हुने कोठा भन्छ त्यसलाई, कोठाको नाम हो त्यो। ठिकै छ, राम्रै छ, स्वास्थ्य त्यस्तो खराब छैन। शिक्षा यतिको शिक्षा ठिकै हो। जीवनमा अल्छी भएका कारणले गर्दा चाहिँ तपाईँको भाग्यमा बाधा गर्छ है। भाग्यमा बाधा गर्ने भन्ने कुरा एउटा विशेष किसिमको कुराकानी हो। तपाईँलाई कसैले बोलाउँछ काममा, यस्तो राम्रो सम्भावना भएको ठाउँ हुन्छ होइन, नजाउँ होला आज, होस् के जानु त्यहाँ, होस्। अब नेपालका धनी मान्छे भनेको विनोद चौधरी, विनोद चौधरीको कुनै कम्पनीबाट तपाईँलाई प्रस्ताव आउँछ। अब विनोद चौधरीले स्वयं त तपाईँलाई कहाँ फोन गर्नुहुन्छ र होइन, उहाँको कर्मचारी होला, कसैले होला होइन, अथवा कोही साथीभाइले ल न त्यहाँ एउटा काम छ गर्ने। अब विशेष ठुल्ठुला कम्पनीहरूले ठुल्ठुला तरिकाले विभिन्न किसिमका तामझाम, छुट्टी लिन पाइँदैन, यतिखेर बस्नुपर्छ, यतिखेर काम गर्नुपर्छ भन्छन् नि, त्यसै ठुला हुन्छन् तिनीहरू होइन। अनि यति बजी आउनुपर्छ, यतिखेर जानुपर्छ, ए के के हो के के हो, दिमाग खराब, ए होस् नजाउँ जस्तो लाग्छ त के गर्ने फेरि। अनि त्यो अल्छी लागेका कारणले गर्दा तपाईँको भाग्य भन्ने कोठाको मालिक ग्रह चाहिँ शनि ग्रह चाहिँ व्यय भन्ने कोठामा नीच बसेका कारणले गर्दा तपाईँलाई त्यस्तो लागिदिन्छ। विनाशकाले विपरीत बुद्धि, यसरी बताउँछ शास्त्रले। विनाश हुने बेलामा विपरीत बुद्धि हुन्छ। भगवान रामचन्द्रलाई थाहा थियो त्यो सुनको मृग हुँदैन भनेर, तर रुनको मृगको पछि पछि लागेर गए जङ्गलतिर, अनि यतापट्टि कुरा बिग्रियो। त्यो कुरा विचार गर्नुपर्ने हुन्छ यो कुरा जीवनमै। अर्को कुरा, शनि ग्रह एकको अङ्कमा नीच भएका कारणले गर्दा शनिको लागि उपचार गर्नु पर्यो। मन्त्र पढेर हुन्छ कि होइन, सेवा गरेर हुन्छ कि, उमारेर हुन्छ कि, पिपरको सेवा गरेर हुन्छ कि, कालो जन्तुको सेवा गरेर हुन्छ कि, त्यो शनिलाई चाहिँ जगाउनु पर्यो अथवा जागर जगाउनु पर्यो। बास जुन क्षेत्रमा भए पनि जागरी चाहिँ हुनु पर्यो। अब यहाँनिर कुरा रहन्छ ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, यो मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। एउटा शनिको मन्त्र 40 दिनभित्रमा 23,000 पटक जप्नुभयो भने जागर जागृत हुन्छ। जागर जागृत भएको महसुस आफैले गर्न सक्नु पर्यो। र सप्तम स्थानको मालिक ग्रह मङ्गल ग्रह चाहिँ अष्टम स्थानमा गएर बसेका कारणले गर्दा तपाईँलाई तपाईँकी श्रीमतीले छोडेर हिँड्छिन् भन्दैछ है। दुई विवाह गर्नुपर्ने हुनसक्छ भन्छ है। लग्ने व्यय च पाताले चाष्टमे कुजे पत्नी हन्ता स्वरता र भर्ता भार्या न संशय। यो दोष कटाउनका लागि बेलैमा सावधानीपूर्वक विवाह गर्नुहोला, चिना हेराएर विवाह गर्नुहोला, अनि अगाडि बढ्न सकिन्छ। जीवनमा धातुसँग जोडिएको, फलामसँग जोडिएको काम गर्दै नगर्नुहोला, यसले डुबाएर छोड्छ तपाईँलाई, चुर्लुम्म डुबाएर छोड्छ। यस्तो काम चाहिँ नगर्नुहोला हो। कृषिसँग, उत्पादनसँग, अन्न अनाजसँग काम गर्न सक्नुहुन्छ। अरू कुराकानी आय भन्ने कोठामा स्कुल कलेज स्टेसनरीसँग जोडिएर काम गर्न सक्नुहुन्छ। वैदेशिक काम, वैदेशिक रोजगारी, विदेशमा सामान पठाउने ल्याउने यस्ता कामहरू गर्न सक्नुहुन्छ। यति कुराकानी जोड्यौँ। कोही मित्र टेलिफोनमा आउनुभएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
नमस्कार गुरु,
अहिले कसको बारेमा?
आफ्नै बारेमा हो गुरु।
जन्ममिति
2065 साल
2000 कति भन्नुभयो?
65
62। अनि
कार्तिक 19
कार्तिक महिनाको 19 गते। ओहो, कार्तिक महिनाको 19 गते, 1 र 9 19। अनि समय
बिहान 8 बजे
बिहानको 8 बजे। जन्मिएको जिल्ला
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। ल ठिक छ, ठिक छ, हामी राख्यौँ यहाँनिर सिन्धुपाल्चोक 62 सालको कार्तिक महिनाको 19 गते बिहानको 8 बजे सिन्धुपाल्चोकको जन्म, पुरुषको जन्म, शनिबारको दिन हो, राख्यौँ हामीले। र नामको सुरुको अक्षर यी, वृश्चिक राशिको यी, यही हेर्नुहुन्छ, यलाई यी।
हजुर,
ठिक छ। जिज्ञासा के छन्?
मेरो चाहिँ स्वास्थ्य अवस्था कस्तो रहन्छ, साथमा पढाइ कस्तो रहन्छ र कुन विषय लिएर पढ्दा चाहिँ राम्रो हुन्छ र कसरी पढाइलाई सकिन्छ भन्ने।
पढाइमा विषय परिवर्तनको योग बनाउँछ है तपाईँको। धैर्यता छैन है, नयाँ नयाँ कुराहरू आउँछ दिमागमा। 1-2 वर्ष पढेपछि उहाँसँग गफ गर्दै थियौँ हामीले। अब अन्तिम कलर यही नै हो। अब आज योभन्दा बढी हामी भ्याउँदैनौँ, भ्याएसम्म गर्ने हो होइन। हाम्रो जीवन, हाम्रो दिन सकिन्छ त के गर्ने, सकियो होइन। जीवनै सकिन्छ, कहिलेकाहीँ झ्याप्प सकियो भने सकियो, भ्याइएन त भ्याइएन, अब के गर्ने, हतार गरेर हुँदैन। अब यति नै भ्याइयो आज।
अब तपाईँको जन्ममितिले राहु भन्ने ग्रह बसेछ पढाइ विद्या भन्ने कोठामा। त्यो विद्या भन्ने कोठाको मालिक ग्रह फेरि बृहस्पति गएर व्यय भन्ने कोठामा नीच सूर्यसँग बसेको छ। यसले पढेको पढाइमा रोकिने, छोडिने, अर्कोतिर जाने, अर्कोतिर पनि हुन्छ कि हुँदैन भनेर खोज्दा खोज्दै खोज्दा खोज्दै सकिन सक्छ। यो कुरा एकदम विचार गर्नु होला है। एउटा कुरा। अर्को कुरा, यहाँ सूर्य पनि नीच छ, चन्द्रमा पनि नीच छ, अनि अर्को राहु विद्या भन्ने कोठामा बसेको छ, भाग्य भन्ने कोठामा शनि बसेको छ, शत्रु रोग भन्ने कोठामा फेरि मङ्गल बसेको छ, स्वगृही। 8 चाहिँ राम्रो छ। विकृत काम गर्न पो मन लाग्ला कि भन्ने सङ्केत गर्यो है। ब्याङ्कै लुटिदिनु पर्यो जस्तो लाग्ला है फेरि, होइन? ए सुलाइदिनु पर्यो, झ्याप्प पैसा आउँदो रहेछ भन्ने आउँछ है दिमागमा फेरि। 8 चाहिँ दह्रो राम्रो छ। यो कुरा चाहिँ विशेष विचार गर्नुहोला। फेरि लग्नको मालिक ग्रह मङ्गल ग्रह अनि लग्नमा चन्द्रमा नीच भएर यो रोग भन्ने कोठामा बसेका कारणले गर्दा जेलमा गएर बस्नुपर्ने अवस्था पनि हुन्छ है। सावधान हुनुहोला। विकृत काम गर्न मन लाग्ने अनि खराब काम गर्ने, खराब काम गरेका आधारमा पुलिसले पक्रिने लगेर लामो समयसम्म जेलमा हालिदिने हो कि भन्ने सङ्केत गर्छ। यो धेरै सावधान हुनुहोला। हामीले जोड्यौँ यो कुरा। अर्को कुरा, किनभने विदेश भन्ने कोठा, बन्धन भन्ने कोठा, व्यय भन्ने कोठामा पनि सूर्य ग्रह नीच भएका कारणले गर्दा भन्छु हामी त एउटा एउटा कारण हुन्छ यहाँनिर, यो कारण विचार गर्नु होला। अब अन्तिम अन्तिम समयमा छ, तपाईँको वृश्चिक लग्न वृश्चिक राशि रहेको छ। यसको सबै व्यवस्थापन गर्नका लागि एउटा औँठी लकेट हुन्छ, त्यो लकेट औँठी लाउँदा हुन्छ कि भनेर हामी यसो जोड्ने प्रयास गर्छौँ। वृश्चिक लग्न वृश्चिक राशि, वृश्चिक लग्न वृश्चिक राशिका मान्छेका लागि के हुन्छ भने माणिक मोती मुगा पुष्पराज, माणिक मोती पुष्पराज। ल ठिक छ, माणिक मोती पुष्पराज कति राम्रो रहेछ। ल ठिक छ। माणिक भन्ने ग्रह सूर्य ग्रहको रातो खालको हो यो, यसले आभा शक्ति औरा शक्ति अरू मान्छेले पत्याउने भन्ने हुन्छ, यो राम्रो गर्छ। मोती भन्ने कुराले व्यवस्थापन गर्छ, नराम्रो नहोस्, नराम्रो सोच विचार नआओस् भनेर। पुष्पराजले पढेको शिक्षाले सकारात्मक काम गरोस् भन्ने अर्थमा यो तीनवटा पत्थरको लकेट एउटा जोइन लकेट हुन्छ, त्रिशक्ति यन्त्र भन्छ यसलाई। जगाएर मजाले पढेर आफ्नो वजन कति छ, जस्तो 50 किलो छ भने 5-5 क्यारेट, 60 किलो छ भने 6-6 क्यारेट, 70 किलो छ भने 7-7 क्यारेटको तीनटा बनाएर लगाउनु भयो भने राम्रो हुन्छ। यो तपाईँका लागि पढाइमा, जाँगरमा, ऊर्जामा, सकारात्मक सोच चिन्तनमा साह्रै धेरै राम्रो काम गर्छ। अब यो रोग भन्ने कोठामा गएर बसेको रहेछ मङ्गल, यसलाई व्यवस्थापन गर्नुपर्छ। दाम्पत्य जीवनमा खास नकारात्मक अवस्था छैन। पढाइमा अघि हामीले भन्यौँ एउटा एउटा विषय परिवर्तन होला, यति मात्रै कुराकानी हो। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दछौँ।
जाँदा जाँदै।
यी सबै कुराहरू हामीले जति प्रयोग गर्छौँ, सोच चिन्तन विकास राम्रो होस् भनेर ज्योतिषशास्त्रले आजदेखि होइन, ज्योतिषशास्त्रको इतिहास सम्झिनु हो भने 1 अर्ब 95 करोड 58 लाख 85 हजार 123 वर्ष अहिले चल्दैछ। सृष्टि तोकताब्दा भन्छ। सृष्टि भएको गणना गर्दाखेरि ज्योतिषशास्त्रले यसरी पत्ता लगाएको कुरा हो। त्यो बेलादेखि चतुर्लक्षम त ज्योतिषम 4 लाखजना ऋषिमुनिहरूले यस्तो यस्तो मान्छेको यस्तो सोच हुन्छ, यो चोर हो, यो फटा हो, यो गुन्डा हो, यो सामाजिक सेवा गर्ने मान्छे हो, यो चाहिँ होइन व्यापार गर्ने मान्छे हो भनेर कसो कसो पत्ता लगाउनु भएको छ। नजिक नजिकको अवस्था छ, एकदम नजिकको भनेको सत्यतासँग नजिक रहेको यो अनुसन्धानको वा यो अनुमानको शिक्षा हो, यो अनुमानकै शिक्षा हो उनका लागि, तर धेरै नजिक रहन्छ। यति कुराकानी जोड्यौँ। हामीसँग भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको सुकेधारामा भेट्न आउन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073, यो नम्बरमा भाइबर नम्बर छ, वाट्सएप नम्बर छ। त्यहाँ लोकेसन माग्नुभयो भने सबै लोकेसन लेखेर ओरेर लोकेसन ट्र्याक गर्ने सबै आउँछ। सुरुमा टेलिफोन नगरिदिनु होला, हामी अलिकति व्यस्त हुन्छौँ, टेलिफोन उठाउन भ्याइरहेका हुँदैनौँ, भ्याउँदैनौँ, के गर्ने। अघि एकजना साथीको हामी कुरा गर्दा गर्दै झ्याप्पै लाइन काट्यो, भ्याइदिन त के गर्ने अब, होइन। आजलाई सकियो समय। जय होस् सबैको, जय होस् सबैको, उन्नति होस् सबैको, प्रगति होस्। तुलसी भारद्वाज निरौला बिदा माग्छु, बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।